कलाकार जितु नेपाल मुन्द्रेले भूकम्प पीडित परिवारलाई न्यानो सिरक कोसेली दिएका छन्। आफ्नो जन्मस्थान सिन्धुपाल्चोक फुलपिङ डाँडा गाविस 5 र 7 मा जाडोले समस्यामा परेका 87 भूकम्प प्रभावित परिवारलाई उनले न्यानो सिरक कोसेली दिएका हुन्। उनले 1 लाख रुपियाँ बराबरको सिरक वितरण गरेका छन्। 60,000 रुपियाँ भने अमेरिका सिकागोमा बस्दै आएका विष्णु सुवेदी र बाबु केसीले समेत सहयोग गरेको जितु नेपालले जानकारी दिएका छन्। न्यानो सिरक पाउनेमा 52 दलित परिवार छन् भने 35 घर परिवार आफ्नै गाउँले छन्। आफ्नो तर्फबाट पनि केही थप गरेर भूकम्प प्रभावित गाउँलेलाई सिरक कोसेली दिएको उनले बताएका छन्। कठ्याङ्ग्रो जाडोमा न्यानोको आवश्यकता सबैलाई भए पनि यसबाट गरिब तथा वृद्धहरू बढी प्रभावित रहेकाले उनीहरूलाई नै प्राथमिकता राखेर सहयोग गरेको उनको भनाइ छ। जाडोमा न्यानो सिरक पाएपछि गाउँलेहरूले खुसी व्यक्त गर्दै आफ्नो जन्मथलोलाई मुन्द्रेले देखाएको मायाको प्रशंसा गरेका छन्। जितु नेपालले यसअघि पनि आफ्नो गाउँका 135 भूकम्प प्रभावित परिवारलाई एक एक बन्डल जस्ता पाता र एक एक बोरा चामल सहयोग वितरण गरेका थिए।